नमस्कार। साताभर विश्वमा घटेका महत्त्वपूर्ण घटना, समाचार र रोचक प्रसङ्गहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this विकको यो नयाँ श्रृङ्खलामा स्वागत छ। कार्यक्रममा हामीले यो साताभरि पृथ्वीको परिधि र सो परिधि बाहिरका विशेष गतिविधिहरूलाई चर्चा गर्दै आएका छौँ। विश्वका विविध आयामहरू समेटेर तयार गरिएको विशेष कार्यक्रम the world this विकको यो नयाँ श्रृङ्खलामा आजको कार्यक्रममा हामीसँग विश्व समाचार अन्तर्गत अन्तर्राष्ट्रिय आप्रवासन सङ्गठन आइओएमद्वारा सन् 2023 देखि सुडानमा हालसम्म 1 करोड 13 लाख भन्दा बढी आन्तरिक रूपमा विस्थापित भएको प्रतिवेदन सार्वजनिक, युरोपेली केन्द्रीय बैंकद्वारा ब्याजदर कटौती, मेक्सिकन राष्ट्रपतिद्वारा अमेरिकाले स्टिल र आल्मुनियम आयातमा गरेको पछिल्लो भन्सार शुल्क वृद्धिलाई अन्यायपूर्ण, अस्थिर र कानुनी आधारविना भएको भन्दै आलोचना लगायतका विविध खबरहरू रहेका छन्। यस्तै आजको विश्व विशेषमा यही बिहिबार भएको चिनिया राष्ट्रपति र अमेरिकी राष्ट्रपति बीचको फोन वार्ताको जानकारी रहेको छ। यस्तै विश्वका अन्य केही खबरहरूसँगै आज पनि हामीसँग कार्यक्रममा अद्भुत चीनको रोचक प्रसङ्ग रहेको छ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ विश्व खबरबाट।
संयुक्त राष्ट्रसङ्घ युएनले यही बिहिबार सन् 2024मा कर्तव्य पालनाको क्रममा ज्यान गुमाएका आफ्ना 168 कर्मचारीप्रति श्रद्धाञ्जली अर्पण गरेको छ। मारिनेहरूमा गाजामा मात्रै 126 जना समेत रहेका थिए। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले न्युयोर्क स्थित मुख्यालयमा आयोजित वार्षिक श्रद्धाञ्जली कार्यक्रममा गाजामा आफूहरूले अकल्पनीय र अभूतपूर्व क्षति भोग्नु परेको बताउँदै सम्पूर्ण जिम्मेवारी सुनिश्चित गर्न आग्रह गर्नुभयो। गुटेरेसले गाजामा युएनडब्ल्यूए र डब्ल्यूएका प्रत्येक 50 कर्मचारी मध्ये एक भन्दा बढीको ज्यान गएको बताउनुहुँदै यो संयुक्त राष्ट्रसङ्घको इतिहासमै कर्मचारी मृत्युको सबैभन्दा ठूलो संख्या रहेको बताउनुभयो। आफूहरू दुःखप्रति संवेदनशील नबन्ने उल्लेख गर्दै महासचिव गुटेरेसले संयुक्त राष्ट्रसङ्घका कर्मचारीहरूको हत्या स्वीकार्ने नगर्ने बताउनुभयो। मानवीय सेवक, पत्रकार, स्वास्थ्यकर्मी वा सर्वसाधारणको हत्या कतै पनि र कुनै पनि अवस्थामा नयाँ सामान्यको रूपमा स्वीकार नगर्ने र सजायबाट उन्मुक्तिका लागि कुनै स्थान हुनु नहुने उहाँले बताउनुभयो। गुटेरेसले दिवंगत कर्मचारीहरूको सेवालाई केवल रोजगारी नभई सेवा भावनाको रूपमा वर्णन गर्नुभयो। अहिलेको समय अन्तर्राष्ट्रिय सहकार्य र बहुपक्षीय प्रणालीमाथि प्रश्न उठाइरहेको बेला समयभन्दा पहिला गुमाइएका यी जीवनहरूको सम्झना गर्नु अत्यन्त महत्त्वपूर्ण रहेको उहाँको धारणा थियो। अन्तर्राष्ट्रिय आप्रवासन संगठन आइओएमले यही बिहिबार सार्वजनिक गरेको प्रतिवेदन अनुसार सुडानमा हालसम्म 1 करोड 13 लाख भन्दा बढी आन्तरिक रूपमा विस्थापित व्यक्तिहरू रहेका छन्, जसमा झण्डै 7,73,000 जना सन् 2023 को अप्रिलमा द्वन्द्व सुरु भएपछिको समयमै घर छोड्न बाध्य भएको उल्लेख छ। सुडानको राजधानी खार्तुमबाट सुरु भएको सुडानी सशस्त्र बल एसएएफ र अर्धसैनिक बल र्यापिड सपोर्ट फोर्सेस आरएसएफ बीचको संघर्ष हाल देशका अन्य क्षेत्रहरूमा समेत फैलिएको छ, जसले सर्वसाधारणको जीवनमा भारी विनाश निम्त्याएको छ। आइओएमको प्रतिवेदन अनुसार सबैभन्दा बढी विस्थापितहरू खार्तुम राज्य र डारफुर क्षेत्रबाट रहेका छन् र झण्डै 53% विस्थापितहरू 18 वर्षभन्दा कम उमेरका बालबालिका छन्। सन् 2024 को अन्त्यतिर रहेको उच्चतम संख्याको तुलनामा हाल सुडानमा विस्थापितहरूको संख्या करिब 13% घटेको छ। यसको मुख्य कारण सन् 2024 को अन्त्यदेखि सिन्नार राज्य, अल जजिरा राज्य र खार्तुम राज्यमा स्थिति केही हदसम्म स्थिर भएसँगै 11,80,000 भन्दा बढी विस्थापितहरू पुनः आफ्ना घर फर्किनु रहेको प्रतिवेदनले जनाएको छ। हालसम्म द्वन्द्व 2 वर्षभन्दा बढी समयदेखि चलिरहेको छ र यसले सुडानमा झण्डै 29,700 मानिसहरूको ज्यान लिइसकेको छ। एक दशकपछि पहिलो पटक साउदी अरेबियाको बजेट एयरलाइन फ्लाइनासले यस वर्ष इरानी हज यात्रुहरूका लागि सिधा उडान पुनः सुरु गरेको छ, जसले दुई पूर्व विरोधी मुलुकहरूबीचको सम्बन्ध सुधारको अर्को संकेत दिएको छ। तेहरान र मसहदबाट जेद्दासम्मका हवाई मार्गहरू सञ्चालनमा आएसँगै करिब 35,000 इरानी हज यात्रुहरूको मक्का पुग्ने यात्रा अझ सहज भएको छ। यो संख्या सन् 2023मा चीनको मध्यस्थतामा 7 वर्ष लामो सम्बन्ध विच्छेदपछि भएको कूटनीतिक सुधार यताकै उच्चतम हो। दुवै देशबीचको समझदारी र शान्तिले इरानी तीर्थयात्रुहरूका लागि पक्कै पनि राम्रो वातावरण तयार पार्न हज यात्रुहरूको भनाइ छ। हज उडानको पुनः सञ्चालनले दुई देशबीच थप नियमित र बारम्बार हुने सिधा हवाई सम्पर्कप्रति आशा बढाएको छ। हज सिजन बाहेक पनि तेहरानदेखि साउदी अरेबियामा दैनिक सिधा उडान सञ्चालन गर्न इच्छुक रहेको अधिकारीहरूले जनाएका छन्। युरोपेली केन्द्रीय ब्याङ्क इसिबीले यही बिहिबार फेरि 25 आधार अङ्कले ब्याजदर कटौती गर्नुका साथै पछिल्लो कर्मचारी अनुमानमा मुद्रास्फीति पूर्वानुमान घटाएको छ। अब निक्षेप सुविधाको दर घटाएर 2% बनाइएको छ। मुख्य पुनर्वित्तीय सञ्चालन र सीमान्त ऋण सुविधाका दरहरू क्रमशः 2.15% र 2.4%मा झारिएका छन्। मूलभूत मुद्रास्फीतिको अधिकांश मापनहरूले मुद्रास्फीति दीर्घकालीन रूपमा गभर्नर काउन्सिलको र 2% लक्ष्य नजिकै स्थिर हुने संकेत गर्ने इसिबीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। जुन महिनाको कर्मचारी प्रक्षेपण अनुसार युरोजोनको मुद्रास्फीति दर सन् 2025मा 2%, 2026मा 1.6% र 2027मा फेरि 2% हुने अनुमान गरिएको छ। सन् 2025 र 2026का प्रक्षेपणहरू मार्चको पूर्वानुमान भन्दा 0.3% अङ्कले घटाइएका छन्। यदि यी प्रक्षेपणहरू सही साबित भए भने सन् 2026मा मुद्रास्फीति दर इसिबीको लक्ष्यभन्दा तल रहनेछ। मुद्रास्फीति घटिरहेको पृष्ठभूमिमा गत बिहिबारको ब्याजदर कटौती बजारको अपेक्षा अनुरूप नै गरिएको हो। इसिबीले युरोजोनको आर्थिक वृद्धिको प्रक्षेपण पनि अलिकति परिमार्जन गरेको छ। अब 2025मा 0.9%, 2026मा 1.1% र 2027मा 1.3% वृद्धिका अनुमान गरिएको छ। 2026को पूर्वानुमान अघिल्लो 1.2%बाट घटाइएको हो, जसले कायम रहेको आर्थिक दबावको सामना गर्न सतर्क दृष्टिकोण देखाउँछ। इसिबीले अमेरिकी व्यापार नीतिका कारण उत्पन्न व्यापार तनावबाट उत्पन्न हुने उच्च अनिश्चितताले मुद्रास्फीति र आर्थिक वृद्धिका प्रक्षेपणहरूमा उतार चढाव ल्याउने चेतावनी दिएको छ। इसिबीको कर्मचारीहरूद्वारा गरिएको परिदृश्य विश्लेषणलाई उद्धृत गर्दै विज्ञप्तिमा यदि व्यापार तनाव अझ गहिरियो भने मुद्रास्फीति र वृद्धिदर दुवै आधारभूत अनुमानभन्दा कम हुनेछन् भनिएको छ। आगामी नीतिको सन्दर्भमा इसिबीले पुनः कुनै निश्चित ब्याजदर मार्गचित्र नदिइकन भावी मौद्रिक नीति बैठक दर बैठक निर्धारण गरिने बताएको छ। सन् 2024को जुनदेखि हालसम्म इसिबीले जम्मा 8 पटक ब्याजदर घटाइसकेको छ, जसबाट कुल मिलाएर 2% अङ्कको कटौती भएको छ। मेक्सिकोकी राष्ट्रपति क्लाउडिया सेइनबाउमले अमेरिकाले स्टील र एल्युमिनियम आयातमा गरेको पछिल्लो भन्सार शुल्क वृद्धिलाई अन्यायपूर्ण, अस्थिर र कानूनी आधारविहीन भएको भन्दै आलोचना गर्नुभएको छ। यही बुधबार राष्ट्रपति सेइनबाउमले दैनिक बिहानको पत्रकार सम्मेलनमा संयुक्त अधिराज्य युके बाहेक सबै देशहरूमा लागू हुने यो उपाय निर्यात भन्दा बढी स्टील र एल्युमिनियम आयात गर्ने मेक्सिकोका लागि अन्यायपूर्ण रहेको बताउनुभयो। अमेरिकाको यो एकपक्षीय निर्णयले अमेरिका मेक्सिको क्यानाडा सम्झौता USMCA को कानूनी ढाँचाको उल्लङ्घन गर्ने र भन्सार शुल्क कुनै कानूनी आधार बिना लगाइएको बताउनुभयो। अमेरिकी भन्सार शुल्कले स्टील र एल्युमिनियमका उत्पादनहरूको मूल्य वृद्धि गर्ने र दुई देशबीचको आपूर्ति श्रृङ्खलामा विघटन ल्याउन सक्ने चेतावनी दिँदै उहाँले अमेरिकालाई आफ्नो नीति पुनर्विचार गर्न आग्रह गर्नुभयो। संयुक्त राज्य अमेरिकाले स्टील र एल्युमिनियम आयातमा भन्सार शुल्क 50% पुर्याउने निर्णय अमेरिका व्यापार ऐनको धारा 232 अन्तर्गत गरेको बताएको छ। तर सन् 2018को अमेरिका मेक्सिको क्यानाडा सम्झौता वार्ताका बेला मेक्सिकन वार्ता टोलीका पूर्व सदस्य मोइसेस जाभालेता अनुसार अमेरिका मेक्सिको क्यानाडा सम्झौताको ढाँचाभित्र मेक्सिकोलाई समानान्तर प्रावधानहरू प्राप्त भइसकेका थिए। रुस र युक्रेनले दुवै पक्षले यस साताको अन्त्यमा अर्को कैदी साटासाट कार्यान्वयन गर्ने घोषणा गरेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले यही बुधबार सरकारी सदस्यहरूसँग भिडियो सम्मेलन मार्फत बैठक गर्नुभएको थियो। उक्त बैठकमा राष्ट्रपति सल्लाहकार भ्लादिमिर मेदिन्स्कीले गत सोमबार इस्तानबुलमा युक्रेनसँग सम्पन्न प्रत्यक्ष वार्ताको नतिजाबारे जानकारी गराउनु भएको थियो। रुसी वार्ता टोलीका प्रमुख समेत रहनुभएका मेदिन्स्कीले रुस 7 र 9 जुनको बीचमा दुवै पक्षका करिब 1200 व्यक्तिको बराबरीमा युद्धकैदी साटासाट गर्न पूर्ण रूपमा तयार रहेको बताउनुभयो। यदि यसो भयो भने यो अहिलेसम्मकै सबैभन्दा ठूलो युद्धकैदी साटासाट हुनेछ। मेदिन्स्कीका अनुसार रुसले युक्रेनलाई 6000 भन्दा बढी युक्रेनी सैनिकको शव एकपक्षीय रूपमा हस्तान्तरण गर्ने प्रस्ताव पनि राखेको छ। साथै मानवीय विषयहरूमा दुवै पक्षबीच प्रभावकारी सञ्चार प्रणाली स्थापना भएको उहाँले बताउनुभयो। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले पनि गत बुधबार नै युक्रेन र रुसले 500 को सट्टा 500 फर्मुला अनुसार कैदी साटासाट गर्न सहमति गरेको घोषणा गर्नुभएको बताइएको छ। रुसी पक्षले उनीहरू यस साताको अन्त्यमा 500 कैदीहरू हस्तान्तरण गर्न तयार रहेको जानकारी गराएको छ। यस पश्चात आफूहरू पनि त्यति नै कैदीहरूको रिहा गर्न तयार रहेको युक्रेनी राष्ट्रपतिले बताउनु भएको हो।
यो साटासाट सम्झौता गत सोमबार इस्तानबुलमा भएको दोस्रो चरणको प्रत्यक्ष वार्ता भएको थियो। यस वार्तामा दुवै पक्षले कम्तीमा 1000 जनाको बराबरी युद्धकैदी विनिमय गर्ने सहमति गरेका थिए। विशेष गरी तीमध्ये घाइते, गम्भीर बिरामी र 25 वर्षभन्दा कम उमेरका व्यक्तिहरू प्राथमिकतामा पर्नेछन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यही बुधबार एक नयाँ घोषणापत्रमा हस्ताक्षर गर्दै 12 देशका नागरिकहरूको अमेरिका प्रवेशमा पूर्ण रूपमा प्रतिबन्ध लगाउनु भएको छ। प्रतिबन्धित मुलुकहरूमा अफगानिस्तान, म्यानमार, चाड, कंगो गणराज्य, Equatorial Guinea, Eritrea, Haiti, Iran, Libya, Somalia, Sudan र यमन रहेका छन्। घोषणापत्र अनुसार यी देशहरू स्क्रिनिङ र भेटिङ प्रक्रियामा कमजोर ठहरिएका छन् र तिनीहरूबाट अमेरिका उच्च जोखिममा रहेको उल्लेख गरिएको छ। यस्तै अर्को 7 देशका नागरिकहरूमा आंशिक प्रवेश प्रतिबन्ध लगाइएको छ। आंशिक प्रवेश प्रतिबन्ध लगाइएका देशहरू Burundi, Cuba, Laos, Sierra Leone, Togo, Turkmenistan र भेनेजुएला रहेका छन्। घोषणापत्रले कानुनी स्थायी बासिन्दा, ग्रीन कार्ड होल्डर, अवस्थित भिसा होल्डर, केही विशेष भिसा कोटीका व्यक्तिहरू र राष्ट्रिय हितमा आधारित व्यक्तिहरूलाई भने छुट दिएको छ। राष्ट्रपति ट्रम्पले आफ्नो पहिलो कार्यकालमा पनि केही देशहरूबाट यात्रुहरूका लागि प्रतिबन्ध लगाउनु भएको थियो, जुन नीति विभिन्न संशोधनपछि सन् 2018मा अमेरिकी सर्वोच्च अदालतले सदर गरेको थियो। तर उक्त प्रतिबन्धलाई राष्ट्रपति जो बाइडेनले सन् 2021मा कार्यभार सम्हालेपछि रद्द गर्नुभएको थियो। ट्रम्पको पछिल्लो कदमले आगामी अमेरिकी निर्वाचन सन्दर्भमा प्रवास नीति फेरि विवादको केन्द्रमा ल्याउने सम्भावना रहेको विश्लेषकहरूको अनुमान छ।
विश्वमा साताभर घटेका खबरहरूको केही संक्षिप्त जानकारी पश्चात अब जानकारी गाजामा युद्ध रोक्ने प्रयासमा अमेरिकाले लगाएको भिटोप्रति चीनको प्रतिक्रियाको। अमेरिकाले गत बुधबार संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदमा पेश भएको गाजामा तत्काल युद्धविराम र मानवीय सहायता खुला गर्नुपर्ने मागमा गरिएको प्रस्तावमा भिटो प्रयोग गरेको छ। यो प्रस्ताव परिषदका 15 मध्ये 14 सदस्यले समर्थन गरेका थिए, तर अमेरिकाले अस्वीकार गरेपछि प्रस्ताव पारित हुन सकेन। प्रस्ताव परिषदका 10 निर्वाचित सदस्यहरूले तयार गरेका थिए। यसमा हमास लगायत समूहद्वारा अपहरित सबै बन्धकको अविलम्ब र शर्तरहित रिहाई माग गरिएको थियो। साथै गाजामा मानवीय सहायता निर्बाध रूपमा प्रवेश गराउनुपर्ने र वितरणको पूर्ण स्वतन्त्रता सुनिश्चित गर्नुपर्ने भनिएको थियो। चीनका स्थायी प्रतिनिधि फु कङले अमेरिकाको निर्णयप्रति गहिरो निराशा व्यक्त गर्दै यो प्रस्ताव गाजाका जनताको अत्यावश्यक माग समेटिएको र अन्तर्राष्ट्रिय समुदायको स्पष्ट आवाज झल्काउने दस्तावेज रहेको बताउनुभयो। उहाँले अमेरिकाले फेरि एकपटक आफ्नो भिटो शक्तिको दुरुपयोग गरी गाजावासीका लागि रहेको आशाको झिल्कोलाई पनि निभाइदिएको आरोप लगाउनुभयो। 2 करोडभन्दा बढी मानिसलाई अन्धकारमा धकेल्ने कार्यको लागि अमेरिकाले अन्तर्राष्ट्रिय समुदायको प्रश्नको सामना गर्नुपर्ने उहाँले बताउनुभयो। कङका अनुसार गाजामा युद्ध रोक्न सुरक्षा परिषद असक्षम देखिनुमा मुख्य कारण भनेको अमेरिकाको बारम्बारको अवरोध रहेको छ। अमेरिकाले परिषदको युद्धविराम प्रस्तावमा पटक पटक भिटो प्रयोग र इजरायललाई जोगाउने प्रयासबाट परिषदबाट पारित प्रस्तावहरू समेत कार्यान्वयन हुन नसकेको उहाँले बताउनुभयो। संयुक्त राष्ट्र सुरक्षा परिषदको स्थायी सदस्यका रूपमा आफ्नो जिम्मेवारी बोध गर्न, राजनैतिक स्वार्थ त्याग्न र निष्पक्ष तथा जिम्मेवार दृष्टिकोणबाट परिषदको निर्णयलाई सहयोग गर्न फुकोङले अमेरिकालाई आग्रह गर्नुभयो। चीनले गाजामा द्वन्द्व अन्त्य गर्न, मानवीय सङ्कट कम गर्न, दुई राष्ट्र समाधान कार्यान्वयन गर्न तथा प्यालेस्टिनी समस्याको न्यायपूर्ण र दीर्घकालीन समाधान खोज्न अन्तर्राष्ट्रिय समुदायसँग सहकार्य गर्न तत्पर रहेको बताउनुभयो। यो खबरपछि अब भने कार्यक्रममा विश्व विशेषको पालो। चीन र अमेरिका विश्वका दुई शक्ति राष्ट्र हुन्। यी दुई राष्ट्रका ससाना गतिविधिले पनि विश्वमा ठूलो प्रभाव पार्ने गर्दछ। यही साताको अन्त्यतिर यी दुई राष्ट्रका राष्ट्रप्रमुख सी चिनफिङ र डोनाल्ड ट्रम्पबीच फोन वार्ता भएको छ। आजको विश्व विशेषमा यसैको जानकारी। चिनिया राष्ट्रपति सी चिनफिङ र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबीच फोन वार्ता भएको छ। दुवैबीच यही बिहिबार जुन 5 तारिकका दिन फोन वार्ता भएको हो। वार्ताका क्रममा चीनका राष्ट्रपति सी चिनफिङले चीन र संयुक्त राज्य अमेरिकाका लागि संवाद र सहकार्य नै एकमात्र सही विकल्प रहेको बताउनु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पहलमा भएको फोन वार्तामा राष्ट्रपति सीले चीन अमेरिका सम्बन्धको विशाल जहाजको दिशालाई फेरि सम्हाल्न दुवै पक्षले सँगै नेतृत्व लिनुपर्ने र सही बाटो तय गर्नुपर्ने बताउनुभयो।
सीले विभिन्न अवरोध र बाधाहरूबाट टाढा रहन विशेष रूपमा आवश्यक रहेको पनि उल्लेख गर्नुभयो। सीका अनुसार अमेरिकी पक्षको सल्लाहमा दुवै देशका उच्च अधिकारीहरूले हालै जेनेभामा आर्थिक तथा व्यापार बैठक गरेका थिए, जुन संवाद र परामर्श मार्फत सम्बन्धित मुद्दाहरू समाधानतर्फको महत्त्वपूर्ण कदममा थियो र जसलाई दुवै देशका जनसमुदाय र अन्तर्राष्ट्रिय समुदायले स्वागत गरेका थिए। राष्ट्रपति सीले चीन अमेरिकाले स्थापना गरिसकेको आर्थिक तथा व्यापार परामर्श संयन्त्रको राम्रो प्रयोग गर्दै समानता र परस्पर सम्मानको भावनाका साथ लाभदायक नतिजा खोज्नु आवश्यक रहेको बताउँदै चीन यसमा इमान्दार हुनुका साथसाथै आफ्ना सिद्धान्तहरूमाथि पनि दृढ रहेको बताउनुभयो। चिनियाहरूले सधैँ आफूले गरेको प्रतिबद्धता पूरा गर्ने उल्लेख गर्दै सीले दुवै पक्षले जेनेभामा भएको सम्झौता कार्यान्वयनमा लाग्नुपर्ने बताउनुभयो। चीन गम्भीरतापूर्वक उक्त सम्झौताको कार्यान्वयन गरिरहेको पनि उहाँले स्पष्ट पार्नुभयो। अमेरिकी पक्षले भएको प्रगति स्वीकार गर्दै चीन विरुद्ध लिएका नकारात्मक कदमहरू हटाउनु पर्ने पनि राष्ट्रपति सीले माग गर्नुभयो। सीले विदेश नीति, अर्थतन्त्र, व्यापार, सैनिक सम्बन्ध र कानुनी कार्यान्वयनका क्षेत्रहरूमा संवाद बढाउँदै आपसी समझदारी, भ्रमको निवारण र सहकार्य बलियो बनाउनु पर्ने बताउनुभयो। सीले दुई पक्षले स्थापना गरिसकेको आर्थिक तथा पारस्परिक छलफल प्रणालीको प्रयोग गर्नुपर्ने, समान धारणाको पालना गरी एक अर्कालाई सम्मान गर्नुपर्ने भन्दै यसबारे चीनको सदिच्छा र सिद्धान्त रहेको बताउनुभयो। राष्ट्रपति सीले थाइवान सम्बन्धी विषयमा अमेरिका अत्यन्त सतर्कतापूर्वक हेर्नुपर्नेमा जोड दिँदै थाइवानको स्वतन्त्रताको प्रयास गरिरहेका अतिवादीहरूले चीन र अमेरिकालाई आम्ने सामनेको टकराव र सम्भावित द्वन्द्वतर्फ धकेल्न नपाउन् भन्ने कुरामा विशेष सावधानी अपनाउनु पर्ने बताउनुभयो। अर्कोतर्फ राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रपति सीप्रति गहिरो सम्मान व्यक्त गर्दै चीन अमेरिका सम्बन्ध अत्यन्त महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो। अमेरिका चिनिया अर्थतन्त्र राम्रोसँग फस्टाओस् भन्ने चाहना रहेको उहाँले बताउनुभयो। ट्रम्पले अमेरिका र चीन मिलेर काम गरेमा धेरै महान उपलब्धिहरू हासिल गर्न सकिने पनि बताउनुभयो। ट्रम्पले दुई मुलुकको जेनेभा आर्थिक तथा व्यापारिक वार्ताले सफलता प्राप्त गरेको र राम्रो सम्झौता हासिल गरेको भन्दै अमेरिकाले चीनसँग सम्झौतालाई व्यवहारमा उतार्ने आशा लिएको बताउनुभयो। राष्ट्रपति ट्रम्पले अमेरिका एक चीन नीतिमा कायम रहेको स्पष्ट पार्नुभयो। उहाँले जेनेभाको बैठकलाई सफल बताउँदै राम्रो सम्झौता भएको उल्लेख गर्नुभयो र उक्त सम्झौतालाई कार्यान्वयन गर्न अमेरिका चीनसँग मिलेर काम गर्ने बताउनुभयो। अमेरिका चिनिया विद्यार्थीहरू अमेरिकामा अध्ययन गर्न आउन् भन्ने चाहने पनि उहाँको भनाइ थियो। फोन वार्ताका क्रममा राष्ट्रपति सीले राष्ट्रपति ट्रम्पलाई फेरि चीन भ्रमण गर्न आमन्त्रण गर्नुभयो, जसका लागि राष्ट्रपति ट्रम्पले आभार व्यक्त गर्नुभयो। दुवै देशका नेताले जेनेभा सम्झौताको कार्यान्वयन जारी राख्ने र सकेसम्म चाँडै अर्को चरणको बैठक गर्ने सहमति जनाउनु भएको छ। विश्वका विविध आयामहरू समेटेर तयार गरेको विशेष कार्यक्रम the world this विकमा स्वागत छ। कार्यक्रममा हामीले अन्तर्राष्ट्रिय खबर र गतिविधिहरूको चर्चा गर्दै आएका छौँ। संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदमा 3 वर्षे कार्यकालका लागि चीन पुनः निर्वाचित भएको छ। यही बुधबार सन् 2026 को जनवरी 1 देखि लागू हुने गरी चीनसहित 20 नयाँ सदस्य राष्ट्रहरू परिषदका लागि चयन भएका हुन्। संयुक्त राष्ट्र सङ्घ महासभाबाट गरिएको मतदानबाट विभिन्न क्षेत्रीय समूहहरूबाट प्रतिनिधित्व हुने गरी सदस्यहरू चयन गरिएको हो। एसिया प्रशान्त क्षेत्रबाट चीन, भारत, लेबनान र तुर्कमेनिस्तान, अफ्रिकी क्षेत्रबाट बुरुन्डी, चाड, मोजाम्बिक र सिएरा लियोन, ल्याटिन अमेरिका तथा क्यारेबियन क्षेत्रबाट इक्वेडर, पेरु र सेन्ट किट एन्ड नोभिस, पूर्वी युरोपबाट क्रोएसिया, रुस र युक्रेन र पश्चिम युरोप तथा अन्य राष्ट्रहरूको समूहबाट अस्ट्रेलिया, फिनल्यान्ड, नर्वे र टर्की निर्वाचित भएका छन्। यीमध्ये चीन, अस्ट्रेलिया, फिनल्यान्ड र टर्की पहिलेका पनि सदस्य हुन्, जसले पुनः निर्वाचन जितेका छन्। मतदानको पहिलो चरणमा 17 देशहरू निर्वाचित भए पनि पूर्वी युरोप समूहबाट एक स्थान रिक्त रह्यो। त्यसपछिको सीमित मतदानमा रुसले बेलारुसलाई पराजित गर्दै सो सिट हासिल गरेको हो। त्यस्तै पश्चिम युरोप समूहमा गरिएको उपनिर्वाचनमा जर्मनी एक वर्षे कार्यकालका लागि चयन भएको छ। उसले लिन्चेस्टाइनलाई प्रतिस्थापन गर्नेछ। संयुक्त राज्य अमेरिका भने 2 वर्षे कार्यकालका लागि निर्वाचित भएको छ र इटालीलाई प्रतिस्थापन गर्नेछ। संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषद संयुक्त राष्ट्रसङ्घको आर्थिक, सामाजिक विकास, सांस्कृतिक तथा शैक्षिक कार्यहरू समन्वय गर्ने एक प्रमुख अङ्ग हो। परिषदमा 54 राष्ट्रहरू हुन्छन् र हरेक वर्ष एक तिहाई राष्ट्रहरू घुमाइका आधारमा महासभाबाट चयन गरिन्छ। चीन सन् 1972 देखि निरन्तर रूपमा संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदमा प्रतिनिधित्व गर्दै आएको छ र परिषदको काममा सक्रिय योगदान दिँदै आएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ।
संयुक्त राष्ट्रसङ्घका महासचिवका प्रवक्ता स्टेफन दुजारिकले गत बुधबार इजरायलले गाजापट्टीमा भइरहेको मानवीय सहयोगमा अवरोध पुर्याइरहेको गुनासो गर्नुभएको छ। दुजारिकका अनुसार संयुक्त राष्ट्रसङ्घ र यसका साझेदार संस्थाहरूले सहायता सामग्री केरम सोलोम क्रसिङ मार्फत गाजामा पठाइरहेका छन्, तर ती सामग्री इजरायली अधिकारीहरूले जाँच गरेपछिबाट मात्रै प्रवेश पाउँछन्। 130 भन्दा बढी ट्रकहरू दोस्रो र अन्तिम इजरायली स्वीकृतिका लागि पेश गरिएकोमा तीमध्ये चामल बोकिएका केवल 50 ट्रक मात्र इजरायली पक्षले प्रवेशका लागि स्वीकृति दिएको उहाँले बताउनुभयो। करिब एक महिना अघि फेरि खोलिएको केरम सोलोम नाकाबाट हालसम्म संयुक्त राष्ट्रसङ्घले 400 भन्दा कम ट्रकहरू गाजामा प्रवेश गर्न सकेको जनाएको छ। यही मङ्गलबार मात्रै संयुक्त राष्ट्रसङ्घको 13वटा सहायता अनुरोधमध्ये 6वटा अस्वीकृत गरिएको थियो, जसमा अत्यन्त आवश्यक इन्धन पनि समावेश थियो। संयुक्त राष्ट्रसङ्घको मानवीय मामिला समन्वय कार्यालयले इन्धनको तत्काल आपूर्ति नभएमा गाजामा सञ्चालित संयुक्त राष्ट्रसङ्घका आधारभूत सेवा कार्यालय बन्द हुने जोखिम रहेको चेतावनी दिएको छ। विश्वमा घटेका घटनाक्रमहरू समेटेर तयार पारिएको कार्यक्रम the world this विकमा अब भने पालो भएको छ चीनसँग सम्बन्धित रोचक सामग्री प्रस्तुत गर्ने। लामो सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक इतिहास बोकेको चीन निकै रोचक छ। यहाँ अनेकन रोचक र चाख लाग्दा प्रसङ्गहरू रहेका छन् र आजको कार्यक्रममा प्रस्तुत छ अन्तर्राष्ट्रिय मिडिया साझेदार चाइना मिडिया ग्रुपबाट प्राप्त चीनको साङ्घाईमा 432वटा रोबोटको प्रयोग गरेर करिब 7500 टन तौल र 4030 वर्ग क्षेत्रफल ओगटेका भवनहरूलाई सारेको यो रोचक सामग्री र जानकारी। साङ्घाईको चाङ युआन सांस्कृतिक तथा ऐतिहासिक क्षेत्रभित्र रहेका एक शताब्दी पुराना भवनहरूलाई एकैचोटि 432 साना क्रलर प्रकारका बोक्ने रोबोटहरूद्वारा एक स्थानबाट अर्को स्थानमा सारिएको छ। पहिले अस्थायी रूपमा सारिएको भूमिगत संरचना निर्माण गरिएको ती भवनहरूलाई अहिले पुनः आफ्नै स्थानमा यथावत राखिएको हो। उक्त भवन समूहले करिब 7500 टन तौल र 4030 वर्ग मिटर क्षेत्रफल ओगटेका थिए। सन् 1920 र 1930 को दशकमा निर्माण गरिएका यी भवनहरू सिकुमेन शैलीमा बनेका हुन्, जुन पश्चिमी वास्तुकलाका तत्त्व र याङ्च नदीको दक्षिणी क्षेत्र च्याङनानका परम्परागत वासस्थान शैलीको मिश्रण हो। दशकौं यता यी भवनहरू साङ्घाईको चाङयुआन क्षेत्रमा सबैभन्दा राम्ररी संरक्षण गरिएका तथा शैलीगत रूपमा विविध सिकुमन भवन समूहको रूपमा चिनिँदै आएका थिए। भवनहरू पुनः उनीहरूको मूल स्थानमा फर्काउने कार्य मे 19मा सुरु गरिएको थियो। प्रतिदिन औसत 10 मिटरको गतिमा 432वटा साना रोबोटहरूले भवनलाई एकसाथ गर्दै सार्दै पुनः स्थापना सम्पन्न गरेका छन्। यसअघि 53,000 वर्ग मिटर क्षेत्रफलमा फैलिएको भूमिगत संरचनाको माथिल्लो भाग ग्राउन्ड लेभल रुफ निर्माणका लागि यी भवनहरूलाई सम्पूर्ण रूपमा सारिएको थियो। भवनहरूको घनत्व र ठूलो सङ्ख्याका कारण त्यस स्थानमा कुनै पनि किसिमको नवीकरण वा मर्मत सम्भव थिएन। यो प्रक्रिया न केवल संरक्षणको दृष्टिले महत्त्वपूर्ण मानिएको छ, तर इन्जिनियरिङ क्षेत्रमा विश्वस्तरमै अनुकरणीय उपलब्धिका रूपमा हेरिएको छ। यी खबर र सामग्रीहरूसँगै आजका लागि कार्यक्रम the world this विकको श्रृङ्खला यति नै। अर्को साता पनि हामी कार्यक्रममा साताभर विश्वमा घटेका घटनाक्रमहरू समेटेर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि रे टेलिभिजन एचडी हेर्दै गर्नुहोला। हवस् त नमस्कार।